कसरी सुरु गरौँ मेरो मनभित्र गुम्सिएका कुराहरू, जुन कुरा मेरो सुनिदिने आज कोही पनि छैन, न त हिजो नै थियो। आज म एक्लै छु, जसलाई मैले सबथोक बिर्सिएर मेरो सबथोक सम्झी यो मनमा सजाएकी थिएँ, आज उसले नै एक्लै बनाइदियो। मैले माया लाउँदिन, मेरो नजिक नपर भन्दा पनि अनेक अनेक बहाना गरी मलाई मायामा फसाउने तिमी, अनि धोका दिन आउँदैन, धोका दिन जानेको छैन भन्ने पनि तिमी, अनि मसँग घन्टौँ घन्टासम्म कुरा गरेर नथाक्ने पनि तिमी। आज कति चाँडै परिवर्तन भएर तिमी मेरो जिन्दगीबाट टाढा भयो है। धोकेबाज, आज म तिमीलाई यो सामाजिक सञ्जाल मार्फत केही कुरा भन्ने हिम्मत जुटाएकी छु। तिमी त सधैँ बिजी हुने मान्छे, कहाँ छौ, कस्तो अवस्थामा छौ? बिन्ती गर्छु, आज थोरै समय मिलाएर भए पनि मेरा यी बेदर्दी शब्दहरू सुनिदिनु ल। म त तिमीलाई सधैँ डिस्टर्ब गर्ने मान्छे है, आज फेरि पनि आइसके तिमीलाई डिस्टर्ब गर्न। डियर धोकेबाज, झर्को नमान्नु ल, मलाई पनि मन त थिएन यी शब्द लेखेर तिम्रो मन दुखाउन, तिमीलाई डिस्टर्ब गर्न, तर के गरौँ, मन जलेर खरानी भइसक्यो, ज्यान सुकेर लौरी भइसक्यो। खै तिमीले बुझ्ने त होइन, अनि मेरा यी शब्दहरूले तिमीलाई कुनै प्रभाव पार्ने पनि छैन। ठुलो मन अनि ढुङ्गाको कठोर मन भएको मान्छे तिमी, यो त केवल मनभित्र गुम्सिएको कचेरा निकालेर बाहिर फ्याँकेको मात्र हो। अनि तिम्रो अहिलेको सम्बन्ध नबिग्रियोस् भनेर यति बेला तिम्रो नाम खुलाएकी पनि छैन। आशा गर्छु तिमी आफै बुझ्नेछौ यो पत्र मेरै लागि हो रहेछ भनेर। खुसी थियो मन, अनि खुसी थिएँ म जब तिमी मेरो जिन्दगीमा आयौ। लाग्थ्यो मेरो पनि मनभित्र बसेको कोही मान्छे छ, मलाई बुझिदिने, मलाई सधैँ माया गर्ने। तर मलाई के थाहा त्यो खुसी त केही समयको लागि मात्र थियो भनेर। जब तिमी मेरो जिन्दगीमा आयौ, दिन रात अनि कुनै दुःखका समय बितेको पनि पत्तै हुँदैन थियो। कहिले खुसीले गदगदी भइन्थ्यो त कहिलेकाहीँ झगडा। तर मायामा परिसकेपछि जति झगडा भए पनि भुल्न चाहिँ नसकिँदो रहेछ। लाग्थ्यो मैले भन्दा पनि बढी माया त तिमीले मलाई गर्छौ होला भनेर, तर म गलत रहेछु। आज मैले भन्दा बढी तिमीले दिएको मायाले त अन्धकारै अन्धकार भएको छ मेरो जिन्दगी। खै अब त कहिल्यै पनि उज्यालो छाउँदैन होला सायद मेरो जिन्दगीमा। हो, अब त कहिल्यै पनि उज्यालो छाउँदैन होला मेरो जिन्दगीमा।
तिम्रो झुटो मायाले मेरो मुटु पोल्यो, कुन दिन पाप गरे। तिम्रो झुटो मायाले मेरो मुटु पोल्यो, कुन दिन पाप गरे। तिमीलाई भुल्नै गाह्रो भयो, तिम्रो झुटो मायाले।
तिम्रो मात्र गल्ती हो त म भन्दिनँ, गल्ती मेरो पनि थियो। मेरो पहिलो गल्ती भनेको तिमीलाई मेरो मनमा सजाउनु अनि तिम्रो झुटै झुटले सजिएका कुरा सुनेर तिमीलाई सजिलै स्वीकार गर्नु। आज आफैलाई धिक्कार्दैछु, सायद तिम्रो मायामा नअल्झिएको भए आज यो दिन आउँदैन थियो होला।
डियर धोकेबाज, तिमीले मलाई कहिल्यै बुझेनौ है, न त मेरो कुरा नै सुन्यौ। तिमीलाई त याद पनि छ होला मैले कति कुराहरू लुकाउँथे भनेर। तर तिमीले जस्तो मैले ठुलो ठुलो कुरा कहिल्यै लुकाउँदैन थिएँ। तर मेरो मन सधैँ पीडै पीडाले भरिएको हुन्थ्यो। तिमीलाई त थाहा पनि छ म कति रुन्थेँ तिमी साथमा हुँदा। सबै कुरा सुनाउन मन लाग्थ्यो, तर तिमीले कहिल्यै सुन्ने प्रयास गरेनौ र म चाहदिन पनि थिएँ कि तिम्रो मन दुखोस्। जति दुःख पीडा भए पनि एकान्तमा एक्लै बसेर कैयौँ बेरसम्म रोएर मन शान्त पार्थे। तर पीडै पीडाले भरिएको मन शान्त त कहाँ पो हुन्थ्यो र। त्यही पनि तिमीले मलाई माया गर्छौ जस्तो लाग्थ्यो, मेरो तिमी छौ जस्तो लाग्थ्यो, एक दिन मलाई अवश्य बुझ्नेछौ जस्तो लाग्थ्यो। त्यही आशै आशको बीच बाटोमा तिमी खै कहाँ हरायौ, मलाई थाहै भएन। मेरो जस्तो सुकै पीडा भए पनि तिमीलाई कहिल्यै भन्दिनथे। हर टाइम तिम्रो यादले सताइरहन्थ्यो। झन् बढी बिरामी हुँदा मलाई दुःख पर्दा तिम्रो यादले अति सताउँथ्यो। म जस्तो सुकै पीडामा भए पनि तिमीलाई याद गरिरहन्थेँ। एक दिन मलाई अवश्य बुझ्नेछौ जस्तो लाग्थ्यो। बिस्तारै तिमी परिवर्तन हुँदै गयौ अनि मैले अब त परिवर्तन भएछौ भन्दा म परिवर्तन भएको छैन भन्थ्यौ। कति कुरा त भनिरहनु पर्दैन रहेछ डियर, मनले आफै थाहा पाउँदै रहेछ। सुरुमै तिमी मेरो जिन्दगीमा आउँदा लाग्थ्यो मलाई मात्र माया गर्नेछौ अनि तिमी मेरो मात्र हुनेछौ, तर म गलत रहेछु। बिस्तारै थाहा भयो जसलाई सबथोक बिर्सेर यो मनमा सजाएकी थिएँ ऊ त अरू कसैको रहेछ भनेर। मैले भने तिमीलाई विश्वास दिलाउन हरेक कोसिस गरेँ, तर कसरी विश्वास गर्थ्यौ र तिमीले, जबकि तिम्रो अरू कोही रहेछ। मेरो जिन्दगीबाट टाढा हुन अनेक अनेक बहाना खोज्यौ तिमीले। मसँग टाढा भएर खुसी मिल्थ्यो त म के नै गर्न सक्थेँ र तिमीलाई। धोकेबाज, तिमीलाई सधैँ खुसी भएको देख्न चाहने म यदि मबाट टाढा हुनु नै थियो भने तिमीले अनेकौं बहाना बनाउनु पर्दैन थियो। हुन त तिमीलाई खुसी दिन सकिन होला। बरु सिधै तिमीले तिमीबाट खुसी छैन म भनेको भए बस म तिमीलाई आँखाबाट आँसु झार्दै हाँसी हाँसी बिदा गरिदिने थिएँ। अनेक बहाना बनाउन पर्दैन थियो। अनेक अनेक बहाना बनाउँदै मेरो जिन्दगीबाट टाढा हुन चाहन्थ्यौ तिमी। आज तिम्रो चाहना पनि पुरा भयो। अब त तिमी सायद धेरै खुसी छौ होला नि है। सधैँ खुसी हुनु। अब तिम्रो र तिम्रो मान्छेको बिचमा म कहिले आउँदिनँ। तिमीले मलाई माया नगरेर केही छैन। मरेपछि को के हुन्छ त्यो त मलाई थाहा छैन, तर बाँचुन्जेल माया गरिरहनेछु। आज तिमी मेरो नभए पनि केही छैन। तिम्रा यादहरू, तिम्रो तस्बिरहरू मेरो मनमा सजिएका छन्। हो धोकेबाज, तिम्रा यादहरू मनमा सजिएका छन्।
एकै पल बाँच्न परै जाओस् माया साट्न त, हो तिमी बिना सक्दिन म एकै पल बाँच्न, परै जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, सक्दिन।
उही कसैको मन जित्न नसकेकी भीमा पुन मगर काठमाडौँ नयाँ बस पार्क